हर्क साम्पाङजीलाई के भन्छु भन्दाखेरि फेरि अब यो कुरो सुन्यो भने भरे गिटार बजाएर एउटा फटा बोल्दै थियो भनेर फेरि गीत गाउन थाल्नुहुन्छ।
नसिका मलाई नसिका, तेरो शैली नसिका, देश बेचेर खानुपर्ने मैले भेट्ला शैली भ्वाक्कै भेट्ला।
म त बालेनलाई देख्दाखेरि त बालेनको अनुहार डोजर जस्तो देख्छु, डोजर जस्तो देख्छु अनुहार।
बालेन्द्र शाह बीचमै उठेर हिँड्नुभयो, यसलाई कसरी हेरिरहनु भएको छ तपाईँले?
उहाँ त्यसो गर्नु हुँदैन, उहाँ के अरे केटाकेटी पारा भयो त्यो।
प्रधानमन्त्रीको राजीनामा मागेको प्रधानमन्त्रीले आउनुभएको नीति तथा कार्यक्रम के स्वीकार गर्नुहुन्छ?
हजुर,
यो नीति तथा कार्यक्रमको सबभन्दा राम्रो कुरा चाहिँ के छ त?
उहाँ के अरे धैर्य हुनुपर्छ, अघि पनि रिसाएर निस्किनु हो, त्यसो गर्नु हुँदैन।
बाबु के भन्ने, भोलि पर्सि के भन्ने बाबा?
प्रधानमन्त्रीको पफर आयो भने बन्छु, अरू बन्दिनँ म। प्रधानमन्त्री चाहिँ अहिले भए पनि बनिहाल्छु।
यति राम्रो इस्टाकोट लाउँदाखेरि पनि बाख्रा गोठालो जस्तो देख्ने यो मान्छे चाहिँ को नि?
माटो पार्टीका अध्यक्ष, क्युआरको ठेकदार, तीन सिटी हलदार, कस्तो नचिनेको र फेरि।
अब भान्जीले अहिले यो जुन गरेको छ, भान्जीले हेर्नुहोस् त, रौतहटमा गएर घाँस सुद्धा काटिदिएको हो नि, होइन भान्जी? घाँस सुद्धा काटिदिएको हो नि।
होइन, त्यस्तो
होइन, खेर होइन, काटिदिएको हो नि त, मान्छेको दुःख बुझेको हो नि त, बिउ उखालेको हो नि त।
असम्भव।
मलाई त प्रधानमन्त्री नभइकन त म बस्नै सक्दिनँ क्या।
प्रधानमन्त्री हामी नै हुन्छौँ, प्रधानमन्त्री हामी यो देशको लिड गर्छौँ।
चुनाव पछाडि त मै हो प्रधानमन्त्री।
तपाईँ हो प्रधानमन्त्री, फागुन 21 गतेको निर्वाचन
मै हो प्रधानमन्त्री, मै हो मै हो प्रधानमन्त्री। मै हो प्रधानमन्त्री। को हो त प्रधानमन्त्री?
बालेन शाह।
हे त्यस्ता मुला। नबोल्नु न दाइ, नबोल्नु न, तपाईँ नबोल्नु न। थाहा छ मलाई, सबैको मलाई थाहा छ।
बिचरा गोविन्द केसी चाहिँ नि के थाहा छ, 26 दिन अनसन बसेर नि भाइ, अनि टिचिङबाट फुत्त उठेर माइती घर मण्डलामा आएर भाषण गर्थ्यो, डिप लगाएर अनसन बस्थ्यो उसको है हो। ऊ चाहिँ साँच्चै अनसन बसेछ क्या निकोलस चाहिँ। सोझो राति मह र दुध खान्थ्यो गोविन्द केसीले।
Are you comedy me?
तपाईँहरूको लागि म लडिदिनुपर्छ, मलाई लगेर थुनेको थुने गर्नुहुन्छ।
अच्छा अच्छा।
14 वर्ष बसेको भन्छ नि त अहिलेको प्रधानमन्त्री। के बनायो जेल? जेल त उता दिल्ली बजारमा म बसेको, तपाईँ गएर भित्र गएर एकपल्ट हेर्नु होला, मानव अधिकारवादीलाई लिएर गएर उहिले राणाहरूले घोडा बान्ने तबेला रहेछ। त्यो पनि दिपक छैन, झ्याल छैन, ढोका छैन, तातो हावा मात्रै छ।
मतलब मानिस बस्न योग्य छैन,
अनि त्यो धन्न दिपक मनाङ्गे दाई हुनुहुन्छ नि, दिपक दाईले बनाएको छ त्यहाँ, अलिअलि लगानी गरेर बिचरा बनाएको छ। मैले पनि गएर चाहिँ नि सामानहरू हाल्ने, एक्सर्साइज गर्ने सामानहरू हालेर अब फेरि भोलि जानुपर्छ त्यहाँ।
आफैले खर्च
अब फेरि भोलि जानुपर्छ त्यहाँ।
ज्ञानेन्द्रको पैसा खायो, ज्ञानेको पैसा खायो, त्यसका हजुरबाबुले बनाइदिएको देश हो। मैले भने त रोल्पाको मास्टर आएर अर्थमन्त्री बनाएको छ, डडेलधुरामा नि भिरमा हग्ने मान्छे आएर चाहिँ नि प्रधानमन्त्री बनाएको छ। क्लियर कुरा कहाँबाट हुन्छ? त्यो न्यौपाने भन्ने छ एउटा डाका, यसको त्यो डाका नि, त्यो डाका, त्यसको पनि व्यवस्था हुन्छ। त्यसलाई त्यही काठमाडौँमा भेला गरिन्छ क्या साथीहरू। सक्छौ दम छ भने केपी, प्रचण्ड, शेरबहादुर, माधव कुमार नेपाल छ नि, त्यो गनाउने ठुस्स परेको मुख।
ये बड़ी अच्छी बात कही आप।
पहिल्यै त्यो अब के भन्नु, त्यो रातभरि चोर्न हिँडे जस्तो अनुहार नि, त्यो रातभरि चोर्न हिँडेर नपाए जस्तो बिहान बिग्रेको अनिदो अनुहार। त्यो एउटा बाहुन छ क्या, यो बाबुराम भन्ने डक्टरेट गरेको बाहुन नि, क्यार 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 गरेर चाहिँ कानका जरा फुट्ने गरिदिनु पर्ने क्या। मेरो अगाडि पऱ्यो भने त नि, मेरो अगाडि पऱ्यो भने म 3 इन्ची सार्ने गरी। रक्सी खान जाँदाखेरि ठिक्क एक प्याक दुई प्याक खायो ठिक हो। अब हाम्रो तपाईँको चाहिँ नि सुत्ने गरी लड्ने गरी खान्छ नि त। अनि अब हो पनि फेरि रक्सी खाने लाग्ने गरी खाने हो, नभए त दुध खाए भइगयो नि। के हो कुरो हो कि? काङ्ग्रेसको त अब त्यो भेडो जस्तो भोल्याप ल्याप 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 भोल्याप ल्याप ल्याप गर्छ, बोलेको बुझिँदैन केही बुझ, भोल्याप ल्याप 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 गरेको हुन्छ। नेपालमै बनेको लाउँछु भन्नुहुन्थ्यो, नेपालमा धागो पनि बन्दैन, के घन्टाको लाउनु।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी।
अलिक कडा भयो क्या हौ। शेरबहादुर देउपा भनेको डडेलधुरामा उत्तिसको बोट समातेर हग्ने होइन? कुन हैसियतको मान्छे हो? कुन हैसियतको मान्छे हो? मेरो सबैसँग छ, मेरो पुटिनसँग राम्रो छ, सीसँग राम्रो छ, मोदीसँग राम्रो छ, जयशङ्करसँग राम्रो छ, ऊ साउदीको बिन सलमानसँग राम्रो छ, दुबईको राजा म्याक्टुमसँग राम्रो छ त कटारको राजासँग राम्रो छ।
तपाईँको व्यक्तिगत सम्बन्ध हो?
मेरो त व्यक्तिगत सम्बन्ध हो। अहिले जाँदाखेरि यिनीहरूले टाइम माग्नुपर्छ, मैले माग्नु पर्दैन मोदीकोमा। अमेरिकाबाट प्रधानमन्त्री के भनेर आउँछन् भने गैँडा र चाहिँ नि मयुरको अनि एलिफेन्टको कुरा गरेर आएर संसार चिप्स राख्ने कुरामा गइसक्यो। हाइपरलुपको कुरा गर्छ उहाँ, मङ्गल ग्रहमा मान्छे राख्ने बस्ती राख्ने कुरा गर्छन् है। हाम्रो हात्ती छ, गैँडा छ, मुजुर छ, कुखुराको भाले छ। देशव्यापी आन्दोलन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बन्द, सडक बन्द, चक्का जाम। हेर्नुहोस् खोइ बाहिर भएका साथीहरू पनि सबै आउन, सबै घरतिर हिँड्नु हो क्या हो? एकपल्ट तपाईँहरू उठ्नुहोस् त, कति हुनुहुँदो रहेछ यहाँ हेरौँ।
ए बाबा, घरै पिँडालु बनै पिँडालु, ससुराली जाँदा 12 हातको पिँडालु जस्तो बुढी बाउ हैरान हुनुहुन्छ। हुँदा हुँदा दुर्गा प्रसाई जस्तो मान्छेले समेत लैङ्गिक हिंसा झल्किने गरी अब काहीँ बस्दाखेरि टोयलेट बाथरुम गर्नै नसक्ने भनेर खिसी टिहोरी गर्न लागेपछि
मान्छे हो कि गाउँबाट आउनुभएको मान्छे हो? भनेपछि बजारका मान्छे त अझै आएका छैनन् नि, छैनन् नि। हो, बजारका मान्छेलाई लाज हुन्छ, बजारका मान्छे त साउजी हुन् नि त। कट्टु खुस्केर गइसक्यो, हातले लाज छोपेर नि, ए मेरो इज्जत जोगिएको छ भन्नेहरू नि। भन्दा अहिले नाम कमाएको छ नि त। रिमा विश्वकर्माको नामै छ, एलिजाको आफ्नै छ होइन, फिल्म सिल्म खेल्थिन् यी, फेरि यिनको फेरि ठेगान रहन्छ क्या, छिनछिनमा फेरिएको फेरिएको हाम्रो निकोलस जस्तो।
20 लाख मुनिको अब
20 लाख मुनिको हुन्छ, हुन्छ।
हुन्छ। प्रधानमन्त्रीले
म प्रधानमन्त्री भएको थिएँ, यही प्रधानमन्त्री कार्यालय अगाडि बसेर भनिदिन्छु, म प्रधानमन्त्री भएकै दिन एकैचोटि साइन हुन्छ। छाती थाप्न आउने भनेर खोइ आज सुकुम्बासी गए छाती थाप्दिने, सुकुको हालत भयो। सुकुले सुकुका सुकुले सुकु सुकु
ठुलो कुरो भयो। बालेन शाहको व्यक्तित्व देखेर चाहिँ तपाईँ लोभिनुहुन्छ अरे होइन?
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
स्टॉप स्टॉप स्टॉप, जरा पीछे लेना, जरा जूम।
चुपचाप घन्टी छाप, तिमीहरूलाई पुगेकै छैन। यी नेपालीहरूलाई अझै पुगेको छैन। हिजो बुटवलकाले भेटाए होइन, त्यहाँ कमेन्टमा लेखेकै थियो क्या, रुँदै गरेको सिनमा, चुपचाप घन्टी छाप, घन्टीहरूलाई भन मैले चुनावमा नजाऊ, फाँसीवादी सरकार आउँछ, उसलाई मतलब छैन। त्यत्तिकै सिंहदरबार र सर्वोच्चमा आगो लागेको छैन। यो उद्देश्य कुन उद्देश्यको लागि ल्याएको? अहिले म तपाईँहरूलाई भनौँ कुन उद्देश्यको लागि ल्याएको। आज हिजो 5 रुपियाँ तेलमा बढ्दाखेरि नि शङ्करदेव र आरआर क्याम्पसबाट आगो उठ्यो। खोइ आज ती विद्यार्थी सङ्गठन कहाँ छन्? कस्ता भेडा बाख्रा चराउनु गरेछन् ती विद्यार्थीहरू? के गर्दैछन्? घन्टी टिनिनी भेटाए, सबैलाई टिनिनी भएको छ अहिले।
चुपचाप घन्टी छाप।
मैले त अस्ति भनेको चुपचाप घन्टी छाप भनेर।
हेलो।
अब आमाका छोराहरूले विदेशमा बसेर छोरीहरूले आमा त्यहाँ घन्टीलाई भोट हाल्नु भएन भने हामी घर आउँदैनौँ भन्थे अरे। अब उनीहरूले पनि आउनु पर्दैन, अब घरै छैन यता, किन आउनु पर्यो? पऱ्यो परै परेन भन्नु न। कतिसित कुरा गरे भने नि बिचराले शरीर बेचेर हो कि मकै बेचेर हो कि भाँडा माझेर हो कि पचासौँ वर्ष लगाएर घर बनाएको थियो, एक तले घर, दुई कोठाको पक्की घर बनाएछ हौ भन्छन्। अब ए गरिबले पक्की घरमा बस्नै नहुने हो र भाइ? गरिबले चाहिँ पक्की घरमा बस्नै नहुने कस्तो खालको कुरो होइन? गरिबले त दुई तला घरै न, दुई तला घर परेछ भने भत्काइहाल्यो। भत्काउँदा हुँदा शिवाजी पनि भाग्दै गरेको देखेको थिएँ फेरि सोसियल मिडियामा नि, हो कि होइन? त्यसले गर्दाखेरि म बालेन सरकारलाई के भन्छु भने तपाईँको बुद्धि यति नै रहेछ, ल्याएको त देखिहाल्यो नि अध्यादेश।
थु थु, छी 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 छी, यस्तो फोहोर।